मलाई सबभन्दा डर लाग्ने नै सर्पको हो। मलाई नै डर चाहिँ लागेको थियो, तर मेरो अगाडि चाहिँ परेन, ऊभन्दा ठुलो नागिन भएर होला।
मलाई छोडी मेरो छाया भन्ने गीत गाउनुभएको थियो दादाले। उहाँको त्यो सानोको बच्चावाला भिडियो पनि म एकदम हेर्थेँ क्या सानोमा, अनि त्यही गीत सुनेर सिक्थेँ अनि अरू अरू गीत पनि एकदमै धेरै सुन्थेँ। अनि उहाँसँग मेरो फर्स्ट टाइम भेट चाहिँ झापामा भएको थियो त्यति बेला एउटा प्रोग्राममा।
टाइटलले नै छोयो पहिला चाहिँ, त्यसपछि मैले कथा सुनेपछि मैले सुनेर मैले एक सर्टमै मलाई मन पर्यो।
ए मालती खोज शिरफुलमै मायाको संसार।
नमस्ते सबैजनालाई। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। मैले चाहिँ रामकृष्ण दादाले चाहिँ मलाई म विदेशमा हुँदा नै उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अनि म चाहिँ एक हप्ता दुई हप्ता जति पछाडि मात्र आउनेवाला थिएँ, तर मलाई कुर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन। उहाँले मलाई भनेको भएको थियो, तर म मेरो लागि यत्रो टाइम कुरिदिनु पनि भयो धेरै। त्यसको लागि चाहिँ मलाई कुर्नुहुन्छ र जस्तो मलाई फिल भएको थियो, तर साँच्चै कुर्नुभयो कि मलाई। अनि मलाई एकदम धेरै खुसी लाग्यो सबभन्दा पहिला चाहिँ। अनि उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ, किनकि मैले सानैदेखि उहाँको गीतहरू एकदम सुनेर उहाँको सानोको एउटा त्यो मलाई छोडी मेरो छाया भन्ने गीत गाउनुभएको थियो दादाले। उहाँको त्यो सानोको बच्चावाला भिडियो पनि म एकदम हेर्थेँ क्या सानोमा, अनि त्यही गीत सुनेर सिक्थेँ अनि अरू अरू गीत पनि एकदमै धेरै सुन्थेँ। अनि उहाँसँग मेरो फर्स्ट टाइम भेट चाहिँ झापामा भएको थियो त्यति बेला एउटा प्रोग्राममा। अनि गीत गाउन एकदमै रहर थियो रामकृष्ण दादासँग। उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। र यो गीतमा जोडिनु हुने सबै हाम्रो सङ्गीतकार दादा ओजन सागर दादा अनि एरेन्जर उदयराज सरलाई पनि एकदमै धेरै सम्झिन चाहन्छौँ यहाँबाट। अनि लिरिसिस्ट अस्ति पनि उहाँसँग मैले उहाँको लिरिक्समा एउटा गीत गाउन पाएँ। एकदमै धेरै राम्रो लाग्छ मलाई उहाँको शब्दहरू पनि। अनि आज यो गीतमा पनि जोडिन पाउँदा धेरै खुसी लागेको छ। अनि मलाई चाहिँ फिल्मको गीतहरू चाहिँ अब मेरो अहिले चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। पहिला पहिला चाहिँ फिल्ममा गीत गाउँदा कस्तो हुन्छ होला, अनि यसरी नै बसेर आफ्नो स्वरमा चाहिँ अब यस्तो हिरो हिरोइनहरूको भिडियो हेर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। अनि मलाई आजभोलि चाहिँ एकदमै रमाइलो लाग्छ कि अब यो देख्दाखेरि एकदम धेरै म चाहिँ अघि अघि पनि एकदमै भावुक भइरहेको थिएँ। मैले जे चाहेको थिएँ त्यो मेरो पुरा भइरहेको छ भनेर एकदमै धेरै खुसी लागेको छ सबैजनासँग जोडिन पाउँदा। र मालती मङ्गले टिमको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली रामकृष्ण दादालाई thank you so much. एकदमै धेरै खुसी छु म एकदमै। अब यो फिल्म पक्कै पनि राम्रो हुन्छ, राम्रो होस्, सबैजनाले हेरिदिनु होला आएपछि, त्यही भन्न चाहन्छु। Thank you.
स्वागत गर्न चाहेँ र गाना हेरिहाल्नुभयो। एकदमै हाम्रो सुटिङको ड्युरेसनमा पनि हामीले बजाइराख्ने गाना यही नै थियो, हामी एकदमै सुनिराख्ने गाना हो यो। अनि आज यसरी हेर्दाखेरि कस्तो नर्भस पनि राखिरहेको छु, किन भन्दाखेरि अब त्यो सुटिङको ड्युरेसनभरि यही गीत मात्रै सुनिरहेको थिएँ। अनि एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो, कस्तो हुन्छ कस्तो हुन्छ भनेर होइन गीत। तर अहिले हेर्दाखेरि आँखालाई पनि शीतल भइरहेछ, कानलाई पनि एकदमै आनन्द आइरहेछ। मलाई चाहिँ पर्सनली I hope तपाईँहरूलाई पनि त्यही भएको होला। शब्दहरू एकदमै राम्रो छ, उहाँहरूले एकदमै मिठो शब्दहरू हालिदिनु भएको छ यो गीतमा। सो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ओभरअल फिल्मको नै एक्सपिरियन्स भनौँ, एकदमै राम्रो। डिरेक्टर हाम्रो एकदमै रमाइलो हुनुहुन्छ। डिरेक्टर नै रमाइलो भइसकेपछि त्यो सेटै एकदमै रमाइलो हुन्छ, माहौल एकदमै राम्रो हुन्छ। सबै फेरि आफ्नै आफ्नै उमेरको साथीभाइहरू जस्तोसँग काम गरेको जस्तो लाग्ने होइन। अनि आफूले सल्लाह पनि दिन पायो, सुझाव पनि दिन पायो, डर नलाग्ने, ए ला ठुलो मान्छे हो फेरि के भन्नुहुन्छ कि भने जस्तो त्यो डर नलाग्ने, आफ्नै हिसाबले सल्लाह सुझाव दिन पाइयो। अनि त्यही हो, एक्सपिरियन्सको कुरा त भनिहालेँ। अब रामकृष्ण दाईसँग मेरो पहिलोचोटि चलचित्रमा काम गर्ने मौका पाएँ। अब एक्टिङ वाइज त होइन, तर उहाँले बनाउनु भएको चलचित्रमा मलाई लिनुभएको छ। Thank you so much दाई। Samyog, thank you so much.
acting भइसक्यो के के
होइन, हामी सँगै एक्टिङमा त काम गरेको होइन नि त, मतलब हजुरले प्रड्युस गर्नुभएको त्यो भनौँ भने।
ओके।
Samyog, thank you so much. र सबै हाम्रो मालती मङ्गलीको टिम सबैजनालाई thank you. र अहिले यो इभेन्ट गरिराख्दाखेरि चाहिँ मलाई हाम्रो दिनेश सिटौला दाईको एकदमै याद आइरहेछ। सो उहाँलाई पनि सम्झिन चाहेँ यहीँबाट। त्यही हो, thank you so much everyone.
अब टिमले नै सोध्नु थालिरहेको जस्तो।
उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जसले मलाई मालती मङ्गलेको टिमलाई सम्झेर माया गरेर आउनुभयो, उहाँहरू सबैलाई हृदयदेखि नै मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब विभिन्न क्षेत्रबाट विशिष्ट महानुभावहरूको उपस्थिति छ, स्पेसल्ली मिडियाको तर्फबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि सम्झिन चाहन्छु। अब नाम लिँदै जाँदाखेरि फेरि अब लामो होला, यसै पनि मलाई सम्पूर्ण भार यहाँ मलाई आइपुगेको छ, के बोल्ने के नबोल्ने होइन। मलाई पनि प्रकुजीले जस्तै छोटो दुई शब्द बोलेर हिँड्न पाए हुन्थ्यो भन्ने पनि मलाई पनि फिल हुन्छ, तर अब के के कुराहरू बोल्ने पनि पर्ने हुन्छ। र अब विशेष रूपमा यो फिल्मको हाम्रो एउटा चाहिँ नि अब यसलाई बोक्ने भनौँ न, यसको चाहिँ सारथी भनेको पक्कै पनि डाइरेक्टर साहब नै हुनुहुन्छ, प्रकु पाण्डे भाइ, जो अब हेर्दाखेरि चाहिँ अलि सानो सानो देखिनुहुन्छ, उहाँलाई यस्तो मान्छेलाई पनि पत्याएर फिल्म बनाएको मान्छे, हेर्दाखेरि त गाह्रै छ नि पत्याउन होइन। भनेपछि अब केही त मैले भेटेँ होला फिल्ममा होइन, किनभने उहाँलाई हेरेर मात्रै त मैले पत्याएको होइन होला, त्यसमाथि डेब्यु डाइरेक्टर होइन। त्यसले गर्दाखेरि उहाँ अब यो फिल्डमा हुनुहुन्छ, विगतको 1.5 दशकदेखि टेक्निकल टिममा आफै साउन्ड डिजाइनर पनि हुनुहुन्छ र अब लाइक अब भनौँ न चिफ एडी भएर धेरै फिल्ममा काम गर्नुभएको छ, उहाँका कथामा अरू सिनेमाहरू पनि बनेका छन्। र अब सागर भाइ जो यसको कार्यकारी निर्माता हुनुहुन्छ, मेरो प्यारो भाइ हो, मसँगै काम गर्ने भाइ हो। अनि त्यसपछि अब भाइले लिएर आएर मलाई भनौँ न प्रकुलाई लिएर आएपछि दाइ एउटा यस्तो टाइटलमा हामी फिल्म बनाउँदैछौँ भनेपछि सबभन्दा पहिला त मलाई टाइटलले नै तान्यो। मालती मङ्गले भनेको नेपालमा दुईवटा गीति कथाहरू चाहिँ नि भनौँ नाटकहरू एकदमै प्रचलित छन्, एउटा मुना मदन जसमा सिनेमा बनिसकेको छ, एउटा अर्को माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको राष्ट्रकवि मालती मङ्गले। र अब यो टाइटलले नै छोयो पहिला चाहिँ, त्यसपछि मैले कथा सुनेपछि मैले सुनेर मैले एक सर्टमै मलाई मन पर्यो।
प्रश्न त अब प्रोड्युसरज्यूलाई नै सोध्नु पर्ला। आज गायक नभनौँ कि गायक पनि भनौँ?
म त गायकै हो नि अफकोर्स।
ए ओके, हस्। जस्तो 31 दिनको सुटिङ भयो भन्नुभयो होइन, त्यो 31 दिनमा रामकृष्ण ढकाल चाहिँ सेटमा कति दिनसम्म पुग्नु भएको थियो होइन? यो कुरा चाहिँ मजाले अझै व्याख्या गरेर भनिदिनु होला।
यसमा चाहिँ व्याख्या गर्ने हो, प्रकाश दाईकोमा चाहिँ गर्न पाइँदैन थियो होइन। एउटा रमाइलो कुरा के भयो भने अस्ति हाम्रो जीवन पराजुली भाइ जो हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, अनि प्रकाश दाईको कुरा आयो, अनि उहाँले के भन्नुभयो भने प्रकाश दाई र तपाईँ त एउटै एउटै एजको होला होइन भन्नुभयो क्या मलाई। अनि यार त्यो तपाईँलाई त्यस्तो लाग्छ र म प्रकाश दाई त मभन्दा धेरै सिनियर हो नि भने मैले होइन। अनि मैले पछि के भने भने मैले तपाईँलाई धन्न यो भन्दा पहिल्यै एज अ मिडिया कोअर्डिनेटरको रूपमा हामीले सँगै काम गर्ने गरिसकेका थियौँ, पहिले यो भने भए सायद म नलिन पनि सक्थेँ भने कि मैले। रमाइलो भयो एनिवे। अनि भने मतलब अब कस्तो छ भने अब दाइ बच्चैदेखि जन्मीदेखि सुन्या हो भनेर भन्नुहुन्छ उहाँले। अनि अब यहाँ पेटमा भएदेखि सुन्ने पनि छेउमै हुनुहुन्छ होला होइन, अफकोर्स होइन। त्यसले गर्दाखेरि अब मेरो साङ्गीतिक जर्नी लामो छ र आफूलाई कस्तो लाग्छ भने मैले पहिला पहिला पनि भनिरहेको कुरा हो, बाहिरतिर जाँदाखेरि चाहिँ नि आफ्नो एजभन्दा मान्छेले यङ देख्छ यताउता भनेर भनिरहेको हुन्छ, यहाँ चाहिँ मेरो आफ्नै एजभन्दा पनि बढी मान्छेले सोचिरहेको हुन्छ, त्यसले गर्दाखेरि यो प्रसङ्ग आइ नै रहेको हुन्छ। र अब हाम्रो अनुप भट्टराई भाइको प्रश्नको उत्तरतिर लाग्दाखेरि चाहिँ अब म दुई तिनचोटि गएको छु छायाङ्कन स्थलमा। र अब मेन कुरा त अब कस्तो भने अब म्यानेजमेन्टको कुरा हो। अब हिजो आज फिजिकल्ली त्यहीँ भएर पनि अब गर्नैपर्छ भन्ने पनि छैन, टिमको कुरा हो। त्यो सबै अभिभारा मैले सागरलाई दिएको थिएँ र सागरले अब त्यहाँ सुख दुःख यताउता धेरै चिजहरू उसले प्रत्यक्ष रूपमा भोगेको छ र म त सबै सुपरभिजन गरि नै रहेको हुन्थेँ। म दुई तिनचोटि गएँ होइन, हामी सुटिङमा भेट भयो, तर अब त्यही हो, यतातिर अरू म्यानेजमेन्टको पार्टहरू पनि हेर्नुपर्ने भएकोले अब सुटिङमा म अब एकै महिना बस्न आवश्यक पनि सायद थिएन, किनभने अब म पनि एक्टर भएको भए बस्नै पर्थ्यो होला। तर अब यतापट्टिको अरू पाटोहरू हेर्नुपर्ने हुन्थ्यो, म्यानेजमेन्टको पाटोहरू हेर्दाखेरि बिचबिचमा म गएँ अनि उ गरेँ। हामीले त्यहाँ अब अघि नै भनिहालेँ मैले होइन, हामी एउटा एकदमै सिम्पल घरमा हामी सबैजना मिलेर बसेका थियौँ। बसाइको त्यहाँ कम घरहरू अनि बस्ने हामी टिमहरू धेरै थियो। अनि एउटै हामी घरमा 3 4 5 6 जना एउटै रुममा, त्यसरी पनि एउटै रुममा 3 3 जना पनि सुतेको छ। मलाई साँपदेखि एकदमै डर लाग्ने, अनि त्यसपछि म धन्न म भएको बेलामा साँप आएन। म ठ्याक्क फर्केपछि नेक्स्ट डे मलाई यत्रो साँपको फोटो पठाएँ, thank God म एक दिन अगाडि आएछु भन्नुभयो होइन। त्यसले गर्दाखेरि अब जस अब त्यो गाउँको परिवेश त्यो चिजहरू एकदमै रमाइलो थियो। म पनि भिज्न पाएँ एक दुईचोटि गएर, त्यही नै हो।
ओके, वर्षाजीलाई सोधौँ न, तपाईँको त धानबारीमा पनि सिन छ, हरियो धान, तपाईँलाई सर्पको कति डर लागेको देख्नु पनि भएको रहेछ।
हजुर, मलाई सबभन्दा डर लाग्ने नै सर्पको हो। मलाई नै डर चाहिँ लागेको थियो, तर मेरो अगाडि चाहिँ परेन, ऊभन्दा ठुलो नागिन भएर होला।
आफूले आफूलाई नागिन किन भन्नुभयो?
अरूले भन्नुभन्दा अगाडि नै को भिडियोहरू, प्रेमको चलचित्र होइन, लभ स्टोरीहरू गरेर नै मैले आफैले लिएर आउँछु।
मेरो एउटा प्रश्न ल, त्यो अरू प्रश्न भन्दा नि ठ्याक्कै फिल्मकै कुरो गरौँ न।
हजुर।
रामकृष्ण ढकालको मालती मङ्गले भन्दा एकदमै मजा लागिरहेको छ क्या, नाम पनि सुनिरहेको हो। यहाँ मालतीको कुरा भयो, गीतको सङ्गीतको सबै भयो, मङ्गलेको अलिक कम कुरा भयो।
हजुर।
उहाँ अर्को फिल्मको सुटिङमा हुनुहुन्छ र
हजुर।
सुनैको सपनी छैन नि मसँग, हिराको पनि छैन नि मसँग। सुनैको सपनी छैन नि मसँग, हिराको पनि छैन नि मसँग। ए मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार। खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार।
तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनीको छ र मसँग। मलाई रुगा लागेको छ क्या अलिअलि। तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनीको छ र मसँग।
ए पियाला
खोज
तिमी नै लाख तिमी नै हजार, मुटु तिमी नै तिमी नै जोहार।
कभर गरिदिएँ मैले।
तिमी नै लाख
तिमी नै हजार,
मुटु तिमी नै